दर्शकवृन्द नमस्कार। आज म यहाँहरू समक्ष यो 2081 साल असार महिनामा पर्न गएको एउटा अनिष्ट योगका बारेमा चर्चा गर्न गइरहेको छु। जुन अनिष्ट केवल तपाईलाई होइन, केवल मलाई होइन, केवल मनुष्य मात्रलाई होइन, चराचर जगतलाई नै अनिष्ट गर्ने खालको एउटा यस्तो योग बन्दैछ, एउटा यस्तो योग आउँदैछ, जुन योगका बारेमा म यहाँहरू समक्ष आज यो मनोरम दृश्यका बीचमा रहेर चर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै यस्तै खोजमूलक जानकारीमूलक भिडियोहरू म यहाँहरू समक्ष निरन्तर राखिराख्न सकौँ, यही ध्येय हो। दर्शकवृन्द, 2081 साल असार महिनामा जुन प्रकारको एउटा अनिष्ट योग पर्न गइरहेको छ, जुन योगलाई विश्वघस्र पक्ष भनिन्छ, जुन योगलाई रौरव काल योग भनेर शास्त्रमा वर्णन गरिएको छ, त्यो योग कसरी पर्छ, त्यो योग कस्तो अवस्थामा पर्ने हो र अहिलेको असारमा कहिलेदेखि कहिलेसम्म परिरहेको छ, यावत कुराहरूको जानकारी र विशेष गरेर त्यो योग पर्दा के गर्नुपर्छ, कस्ता सावधानी अपनाउनु पर्ने हुन्छ, यी कुराहरूको जानकारीमूलक भिडियो म यहाँहरू समक्ष राख्न गइरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अब लागौँ आजको मुख्य विषयतर्फ। विशेष गरेर वैदिक ज्योतिष शास्त्रमा काल गणना, समयको गणना, महिनाहरूको गणना विभिन्न प्रकारबाट, जस्तै सौरमास, चान्द्रमास, नक्षत्रमास, सावन मास आदिबाट काल गणना गरिने भएको हुनाले विभिन्न प्रकारबाट हामीहरूले महिनाको गणना गरिरहेका हुन्छौँ। र यस अवस्थामा सौरमास भनेको एउटा सङ्क्रान्तिदेखि लिएर अर्को सङ्क्रान्ति बीचको समय, एक सङ्क्रान्तिदेखि अर्को सङ्क्रान्ति बीचमा पर्ने गतेका आधारले चल्ने महिना हुन्छ, त्यो निश्चित हुन्छ। 1 गते पछि 3 गते आएको हामी जानेका छैनौँ कहिले पनि। त्यो सरासर 24 घन्टाको एक दिन मानेर 1 गते पछि 2 गते नै आएको छ भने अर्को हुन्छ चन्द्रमास। चन्द्रमास भनेको गतेका आधारले नभएर तिथिका आधारले चल्ने, एउटा पूर्णिमादेखि अर्को पूर्णिमाका बीचको समय अथवा एउटा औँसीदेखि अर्को औँसीको बीचको समयलाई चान्द्रमास भनिन्छ, जो तिथिका आधारले चल्छ। र त्यो तिथिका आधारले चल्ने चान्द्रमासमा दुई पक्ष हुन्छन्, कृष्ण पक्ष र शुक्ल पक्ष गरेर। शुक्ल पक्षमा 15 दिन, कृष्ण पक्षमा 15 दिन गरेर 30 दिनको जुन महिना हुन्छ त्यो हो चान्द्रमास। र नक्षत्रमास भनेको नक्षत्र अश्विनी नक्षत्रदेखि लिएर रेवती नक्षत्र पर्यन्तका 27 दिनको त्यो एउटा महिना हुन्छ, त्यो नक्षत्रमास हो। त्यसै गरी अर्को हुन्छ सावन मास। सावन मास भनेको साउन महिनालाई सावन मास भनिएको होइन। सावन मास भनेको त्यो हो जुन निश्चित दिनदेखि निश्चित दिनसम्म, निश्चित गतेदेखि निश्चित गतेसम्म, जस्तै कुनै महिनाको एउटा गतेमा एउटा घटना घट्यो, मानिलिनुहोस् वैशाखको 5 गते कुनै घटना घटेको रहेछ भने हामीहरूले जेठको 5 गते के भन्छौँ, आज त्यो घटना घटेको ठ्याक्कै एक महिना भयो भन्छौँ नि। त्यस्तै त्यो भनेको के रहेछ त भन्दा सावन मास। अब यो जुन विश्वघस्र पक्षको बारेमा म चर्चा गर्न गइरहेको छु, म बताउन गइरहेको छु, यो सावन मास अन्तर्गत पनि होइन, यो नक्षत्र मास अन्तर्गत पनि होइन, सौर मास अन्तर्गत पनि नभएर चन्द्रमास अन्तर्गतले पर्ने एउटा जटिल समय हो, जटिल अवस्था हो। त्यसका बारेमा म बताउन गइरहेको छु। जस्तै सूर्य र चन्द्रमाका गतिका आधारबाट जुन यो दिन गणना गरिन्छ, जुन तिथिको प्रभावबाट जुन यो गणना गरिन्छ, यो अवस्थामा सूर्य र चन्द्रमाको गतिको अन्तरसँग सम्बन्धित तिथिको सम्बन्ध रहने भएको हुनाले अब यी तिथिहरू ठ्याक्कै सूर्योदय सँगै उदय हुन्छन् भन्ने रहँदैन। 24 घन्टाभित्रमा कुनै पनि समयमा ती तिथि उदय हुन सक्छन्, कुनै पनि समयमा ती तिथि अस्त हुन सक्छन्। यानि कि कुनै पनि समयबाट सुरु भएर कुनै पनि समयमा अन्त हुन सक्दछन्। त्यस कारणले गर्दा तिथिका घडीपलाका अन्तरले, घटबडका प्रभावले गर्दा कुनै पक्षमा 15 दिनका पक्षमा तिथि ती जुन पूर्णिमादेखि प्रतिपदादेखि पूर्णिमासम्म अथवा प्रतिपदादेखि औँसीसम्मका जुन 15 दिन हुनुपर्नेमा कहिलेकाहीँ 16 दिनको पनि हुन जान्छ र कहिलेकाहीँ 14 दिनको पनि हुन जान्छ घटेर।
घटबढ हुन्छन्। यस्तो अवस्थामा अब त्यहाँनिर तिथि घट्यो भन्दैमा तिथि नै हराउने होइन, फेरि तिथि नै नभएको भन्ने अब अर्थ लाग्दैन। फेरि त्यसको तात्पर्य के हो त भन्दा सूर्योदय कालमा, सूर्य उदय भएका समयमा त्यो जुन तिथि देखिँदैन त्यो अवस्था र सूर्य अस्त हुने समयमा जुन तिथि देखिँदैन त्यो अवस्थालाई तिथि क्षय मानिन्छ। कस्तो त भन्दा बिहान सूर्योदय हुने समयमा एउटा तिथि उदय भएको छ, मानिलिनुहोस् एक घडी छ अथवा आधा घडी 30 पला छ, कुनै एउटा तिथिको उदय भइसकेपछि एक घडी आधा अथवा 30 पला पश्चात एउटा तिथि अर्को तिथि उदय भयो र भोलिको सूर्योदय हुनुभन्दा अगाडि नै त्यो तिथि सकिएर फेरि अर्को तिथि उदय भइसकेको छ सूर्योदय हुने समयमा भने त्यो समयमा त्यो तिथि क्षय भयो मानिन्छ, त्यो तिथिको अस्तित्व रहँदैन, त्यो तिथि घटेको मानिन्छ। त एवं रीतिले कहिले घट्नु कहिले बढ्नु, 14 को हुनु अथवा 16 को हुनु सामान्यतया यी प्रक्रिया चलिरहन्छन्। तर धेरै वर्षको अन्तरालमा एउटा यस्तो अवस्था आइदिन्छ जुन अवस्थामा 15 दिनको जुन पक्ष हो त्यो 15 दिनको पक्षमा तिथि एउटा होइन दुईवटा तिथि घट्न जान्छन् र एकै पक्षमा दुईवटा तिथि घटेर जब 13 दिनको पक्ष बन्न जान्छ त्यो पक्ष हानिकारक हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। जस्तै त्रयोदश दिने पक्षे तदा संहारते जगत अपि वर्ष सहस्रेण काल योग प्रवर्तते भनेर यसरी वर्णन गरियो। के त भन्दा 13 दिनको जुन पक्ष बन्दछ यदि भनेदेखि त्यो जगतलाई नै संहार गर्ने खालको, जगतलाई अनिष्ट गर्ने खालको हुन्छ र त्यो धेरै वर्षको अन्तरालपछि यदा कदा कुनै एउटा पक्षमा धेरै वर्षको अन्तरालपछि पर्छ भनेर यसरी वर्णन गरिएको छ। र त्यसकारण यो 13 दिनको जुन पक्ष छ, 13 दिनको पक्ष अत्यन्तै हानिकारक हुँदो रहेछ भन्ने कुरा हामीहरूले यहाँबाट बुझेका हुन्छौँ। त्यसै गरी अर्को एउटा प्रमाण के गरियो त भन्दाखेरि पक्षस्य मध्ये द्वितिथि पतेतां तदा भवेद्रौरवकालयोगः पक्षे विनष्टे सकलं विनष्ट मिथ्याहुराचार्यवरा समस्ता भनेर यसरी ज्योतिषशास्त्रमा विशेष गरेर यसको चाहिँ उल्लेख गरिएको पाइन्छ कि कुनै पक्षमा दुईवटा तिथि नष्ट भएर दुईवटा तिथि घटेर 13 दिनको यदि तिथि बन्दछ, 13 दिनको यदि पक्ष बन्दछ भनेदेखि त्यो पक्ष रौरवकाल पक्ष हुन्छ भनेर यसरी बताइयो। अब यो रौरवकाल योग पक्ष भनेको कस्तो हुन्छ त भन्दाखेरि सकलम विनष्ट, सबै प्रकारको नष्ट गर्ने खालको, सबै प्रकार विनष्ट विनाश गर्ने खालको यो पक्ष हुन्छ भनियो। जस्तै यो रौरवकाल पक्षमा धरतीमा कुनै पनि प्रकारले कुनै व्यक्ति विशेषलाई होइन, यहाँनिर यो राशिलाई मालामाल यो राशिलाई अनिष्ट होइन, कुनै पनि व्यक्ति विशेषलाई नभएर केवल मनुष्यलाई मात्र नभएर यो सम्पूर्ण चराचर जगतमा रहेका सकल प्राणीहरूलाई नै जगतभरि नै अनिष्ट गराउने खालको योग हो यो। र अनेक प्रकारको उत्पात, अनावृष्टि त्यो वर्षभरि नै, जुन वर्षमा त्यो यो विश्वघस्र पक्ष परेको छ त्यो वर्षभरि नै अनावृष्टि, अतिवृष्टि, त्यसै गरी भूकम्प, महामारी, अनेक प्रकारका रोग व्याधि प्रकोपहरू, त्यसै गरी राज्य सत्तामा परिवर्तन, झैझगडा, कलह, युद्ध, अनेक प्रकारको महामारी रोग, बाढी पहिरो र अनेक प्रकारका दुःखहरू त्यो वर्षभरि नै पर्छन् भनेर यसरी वर्णन गरिएको पाइन्छ। र अब त्यो पक्ष यानि कि त्यो 13 दिनको पक्ष हुँदै गर्दा, 13 दिनको पक्ष बन्दै गर्दाखेरिमा त्यो पक्षभरि फेरि अत्यन्तै पतित मानियो। त्यो पक्षभरि कुनै पनि प्रकारका शुभ कार्यहरू नगर्नु भनेर पनि आदेश गरिएको छ। जस्ता प्रकारले गुरु बृहस्पति शुक्रको अस्तमा, बृहस्पति र शुक्रको अस्तमा गर्न नहुने कर्महरू भनेर जुन बताइएका छन् ती कर्महरू यो विश्वघस्र पक्षका समयमा पनि गर्नु हुँदैन। विवाह, व्रतबन्ध, चूडाकर्म, गृह वास्तु पूजा, गृह प्रवेश, शिलान्यास, कुनै पनि प्रकारका काम्य कर्महरू यो समयमा गर्नु हुँदैन भने नित्य नैमित्तिक कर्महरू भने गर्न हुन्छ। जस्तो प्रकारले गुरुको अस्तमा, शुक्रको अस्तमा बताइएको छ त्यही किसिमले यो पक्षमा पनि गर्नु भन्ने शास्त्रको आदेश रहेको हुन्छ। र विशेष गरेर अब यो समयमा हामीहरूले सावधानी अपनाउनु पर्ने कुराहरू भनेको विशेष गरेर अब दैवाधीनं जगत सर्वम भएका हुनाले, देवताको अधीनमा नै यो सकल जगत रहेका हुनाले अरू केही पनि होइन, भगवानको आराधना गर्ने, भगवानको नाम जप गर्ने, भगवानका शरणमा पर्ने, भगवानका शरणमा परिसकेपछि बचाउनेवाला भगवान नै हुनुहुन्छ। कालका पनि महाकाल भगवान शिव हुनुहुन्छ। भगवान शिवका मन्त्र महामृत्युञ्जय मन्त्र जाप गर्ने सबैभन्दा उपयुक्त, सबैभन्दा राम्रो, सबैभन्दा सुरक्षित हुनका निमित्त गर्ने भनेको यो समय, यो वर्ष विशेष गरेर 2081 सालको असार महिना पछाडिको समय अलिकता अनिष्टकारक देखिएको हुनाले यो 2081 सालमा सबैले भगवानका नाम आफूले जसलाई इष्ट मानिएको छ ती देवताको नाम अथवा भगवान शिवजीको कालका पनि महाकाल भगवान शिवजीको महामृत्युञ्जय मन्त्र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो मन्त्रको जाप नित्य निरन्तर गरियो भनेदेखि हुन सक्ने सम्भावित ती घटना परिघटनाहरूबाट पनि हामीहरू बच्न सक्ने सम्भावना देखिन्छ। अब लागौँ पञ्चाङ्गतर्फ। जस्तै यो वर्ष 2081 साल असार कृष्ण पक्ष असारको 9 गते आइतबार प्रतिपदा तिथि 1 घडी 33 पला रहेको छ, जबकि बिहानको 5 बजेर 48 मिनटसम्म मात्र प्रतिपदा तिथि रहेको छ। त्यस दिनमा सूर्योदय भएको छ 5 बजेर 11 मिनटमा। 5 बजेर 11 मिनटमा सूर्योदय भयो र 5 बजेर 48 मिनटसम्म प्रतिपदा तिथि रह्यो अनि द्वितीय तिथि लाग्यो। र त्यो द्वितीय तिथि कहिलेसम्म रह्यो त भन्दा 10 गते बिहान 4 बजेर 35 मिनटसम्म त्यो द्वितीय तिथि रहन गयो, जबकि 10 गते बिहान 5 बजेर 11 मिनटमा सूर्योदय भएको छ। यहाँ के भयो त भन्दा 9 गते आइतबार सूर्योदय हुँदा प्रतिपदा तिथि भयो, सूर्योदय भइसकेपछि बल्ल द्वितीय तिथि लाग्यो। 10 गते सोमबार सूर्योदय हुँदासम्म द्वितीय तिथि रहेन, सूर्योदय हुँदा तृतीय तिथि लागिसक्यो। यसकारण यहाँनिर द्वितीय तिथि क्षय भयो। द्वितीय तिथिले सूर्योदयलाई अघिल्लो दिन पनि भेटेन, पछिल्लो दिन पनि भेटेन, यसकारण द्वितीय तिथि क्षय भयो। त्यसै गरी त्यही पक्षमा गएर फेरि 20 गते बिहिबार त्रयोदशी तिथि 57 पला मात्रै रह्यो, भनेको बिहानको 5 बजेर 37 मिनटसम्म यो त्रयोदशी तिथि रह्यो र 5 बजेर 37 मिनटसम्म रहँदै गर्दाखेरि सूर्योदय त्यो दिन भएको छ 5 बजेर 14 मिनटमा सूर्योदय भएको छ। 5 बजेर 14मा सूर्योदय, 5 बजेर 37 मिनटसम्म त्रयोदशी तिथि रह्यो र चतुर्दशी तिथिको उदय भयो। यानि कि चतुर्दशी तिथि उदय हुँदाखेरि सूर्योदय भइसकेको छ। र 21 गते शुक्रबार बिहान 4 बजेर 37 मिनटसम्म चतुर्दशी तिथि रह्यो, यानि कि 4 बजेर 37 मिनटमा चतुर्दशी तिथि सकियो र 5 बजेर 14 मिनटमा सूर्योदय भयो। यहाँ पनि के भयो त भन्दा सूर्योदय भन्दा पछि चतुर्दशी तिथि लाग्यो र अर्को दिनको सूर्योदयसम्म त्यो तिथि पुगेन र यहाँनिर चतुर्दशी तिथि पनि क्षय भयो। यसरी एकै पक्षमा द्वितीया र चतुर्दशी तिथि क्षय भएर यी 13 दिनका बीचमा 15वटा तिथिले भोग गरिसकेको अवस्थालाई विश्वघस्र पक्ष भनियो र यस्तो अवस्थामा दुईवटा तिथि घटेको अवस्थामा कस्तो फल हुने रहेछ भन्ने कुरा शास्त्र प्रमाणसहित मैले माथि बताइसकेँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद छ। र अन्त्यमा विशेष गरेर यहाँहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, सेयर गरेर आफन्तजनहरू समक्ष पनि यो भिडियोलाई पुर्याइदिनु होला र के कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया पनि जनाउनु होला र यहाँहरूका मनमा कुनै पनि प्रकारका जिज्ञासाहरू, यस्ता किसिमका जिज्ञासाहरू छन् भने पनि कमेन्ट गर्नुहोला। तत्सम्बन्धी भिडियो पनि म यहाँहरू समक्ष राख्नेछु। सिद्ध बाबाले सबैको मनोकामना परिपूर्ण गरून्। जय सिद्ध बाबा, जय सिद्ध बाबा।